सबै दर्शकहरूलाई नमस्कार। म यति बेला यो वर्षे बिदाको बेलामा म गाउँघरका विभिन्न कामहरूमा म रम्दैछु। यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ यो हरियाली माहौल, मौसम र यो मौसममा चाहिँ एक त आँखालाई पनि एकदम राम्रो भइरहेको छ कि हरियाली देख्न पाउँदाखेरि। यो हाम्रो चाहिँ यो यतापट्टि यो चाहिँ छिमेकीको साथी हो भने यहाँभन्दा हाम्रो यतातिर यो ढिकदेखि हाम्रो यता हो। अनि योनिर चाहिँ मैले आफ्नो विवाह गर्दाखेरि गाडी चाहिँ घरैसम्म लैजाने भनेर सिधै यो चाहिँ हामीले रोड छोडेको थियौँ र अहिले पनि हामीले विभिन्न समयमा ट्र्याक्टरहरूमा केही सामान ल्याउनु हुन्छ भनेर फेरि हामीले यहाँ पुरै यो रोडै छोडेका छौँ। हामीले यसरी सर्लगै यहाँदेखि हो यो यहाँनिरबाट यता सबै हाम्रो यो बाटो म बाइक लिएर आउँछु। र यो हेर्नुहोस् हाम्रो यो सात रोपनी एरियामा र हरेक बारीको ढिकमा पनि केरा छ हाम्रो। र यहाँनिर चाहिँ सात रोपनीको खेती बारीमा चाहिँ हामीले टोटल्ली केरै केरा लगाएका छौँ। हाम्रो घरमा आउनुभयो भने यहाँले केरा लिएर पनि जान सक्नुहुन्छ, एक घरी जति काँचो केरा। र घरमा आएर केरा चाहिँ जुनसुकै समयमा आउनुहोस्, हामीसँग पाकेको केरा हुन्छ। यहाँहरूलाई स्वागतको लागि हामी एकदम तत्पर छौँ। र अलिकति चाहिँ मम्मी पनि बिरामी भएर चाहिँ यसो तराईतिर लाग्नु भएको रहेछ, अनि बुवा एक्लै हुनुभयो, हामी पनि घरमा थिएनौँ। त्यस कारणले यो छरेका मकैहरूमा चाहिँ झार जमेछ, खन्न पाउनु भइन्छ। र यही छुट्टीको मौका पाएर हामीले चाहिँ फेरि यो बर्सातले फेरि हामीलाई खन्नै दिइरहेको छैन। मकै यति ठुला भइसकेका छन्। अब हामीले यसलाई एकदम मेसैसित खन्दाखेरि हामीसँग यो समय नहुने भएकाले हामी अब यसलाई के गर्छौँ भने पहिला हातले चाहिँ सरसर्ती झारहरू चाहिँ गोडिदिन्छौँ र यसको जरा जरा फेरि हामीले खन्छौँ। ल हेर्नुहोस्, यसरी खनेका छौँ। ल हेर्नुहोस्, सबै हामीले हातले निकालेर झार फालिदिएका छौँ अनि यसको जरा जरा खनेका छौँ। त्यति राम्रो त नहोला, त्यही पनि अब ठिकै छ। म यत्तिको भएपछि ल हेर्नुहोस्, जुनसुकै मौसममा आउनुहोस्, जति बेला आउनुहोस्, आउनुहोस्, घरमा पस्नुहोस्, भेटघाट हुनुहोस्, केरा खानुहोस् अनि केरा सित्तैमा लिएर जानुहोस्, सित्तैमा खानुहोस्, सित्तैमा लिएर जानुहोस्। यहाँहरूलाई यदि केरा खाने मन छ भने पाल्नुहोला। र अरू अरू अहिले त हामीसँग चाहिँ धेरै फलफुलहरू छन्। हामीसँग यति बेला भुइँ कटहर फलेको छ, त्यो पनि हामी तपाईँलाई म भिडियो राखौँला। त्यसपछि कटहरभरि हामीले लगाएको अझै भएको छैन, हामीले चाहिँ अन्तबाट लिएर खाइसक्यौँ। हामी हिजो मात्रै कटहर खाएको, अनि दिदी घरबाट लिएर ठुलै कटहर खाएको। अनि हामीसँग केरा जति पनि छ, यहाँ जामुना फलेको छ यो मौसममा। आँप कति खानु, आँपको त पुरै भण्डारै छ हामीसँग आँपको लागि। अनि आकाशतिर चाहिँ अलिकति कालो कालो बादल सुरु भएको छ है, त्यस कारणले हामी चाहिँ फटाफट अलिकति हामी खनौँ भन्ने भएको छ। मम्मी र म काम गर्दै थियौँ यहाँ। आफ्नो मम्मीसँग बस्न पाउँदा धेरै वर्षपछि म चाहिँ एकदमै खुसी छु यति बेला। अनि आफ्नो चाहिँ जहान परिवार सबैजना जम्मा भएर हामी च्याउहरू खाने, फुटुकीहरू खाने र त्यसपछि चाहिँ विभिन्न फलफुलहरू खाने र यसरी खेतबारीमा रम्दैछु म। र यो चाहिँ एउटा मेरो लागि जीवनकै उत्कृष्ट पल हो यो, किनकि यसरी खेतबारीमा लडीबुडी गर्दै खेल्न पाउनु, माटोसँग खेल्न पाउनु, आफ्नो मेरो बुवाले आर्जेको आफ्नो सम्पत्तिमा यसरी चाहिँ पाइला टेक्न पाउनु पनि मेरो चाहिँ यो चाहिँ एकदम के अरे अहोभाग्यको कुरा हो। र यहाँ हेर्नुहोस्, हामी यसरी झार गोडेका छौँ र झार गोडेर फेरि यसलाई जरा जरा हामीले मकै खनिदिएका छौँ। यी कामहरूमा व्यस्त छु म। र के अरे साथमा गाउँको बसाइ रमाइलो छ। साथीभाइहरू पनि कोही विदेशबाट आएर चाहिँ भर्खर विवाह गरेको साथीहरू पनि छन् साथमा गाउँमा। त्यसपछि अलि पहिलेदेखिका साथीहरू छन्, कोही चाहिँ माइत आएका साथीहरू छन्, भेट हुनलाई, बोल्न, गफ गर्नलाई एउटा राम्रो माहौल छ। र यो माहौल चाहिँ मा यति बेला एकदमै म चाहिँ एकदमै रमाइरहेको छु। हेर्नुहोस्, चारैतर्फ हाम्रो चाहिँ एकदमै मकैहरू छन्, घर नजिक नजिक चाहिँ विभिन्न आँपका, सालका अनि त्यसपछि विभिन्न घाँस डाले बालीहरूका चाहिँ रुखहरू छन्, विभिन्न फलफुलका चाहिँ रुखहरू छन्। अनि फर्सीका मुन्टाहरू खाइरहेका छौँ। त्यसपछि यो हामीतिर लोडेको साग भन्छौँ हामीले, कसै कसैले गोब्रे साग भन्नुहुन्छ, तपाईँहरूले के भन्नुहुन्छ, त्यो साग खाइरहेका छौँ। अनि यहाँ हेर्नुहोस्, अब तपाईँलाई चाहिँ हामी पिँडालुको चाहिँ गाभा खाइरहेको छ। ल हेर्नुहोस्, एकदम हरियो अर्ग्यानिक चाहिँ यो क्याल्सियम चाहिँ मिनरल खनिजहरू सबै पाइने यो चाहिँ एकदम अर्ग्यानिक सब्जी खाइरहेका छौँ। र केही समयमा फेरि मकै हुन्छ खानको लागि। र चाहिँ मौसम पनि राम्रो छ, चिसो छ, सलसल पानी बगेको चाहिँ कलकल बग्ने पानीमा नजिकै घर नजिकैको खोलामा बसेर मजाले हामी नुहाइरहेका छौँ। गर्मी हुन्छ, दिउँसोमा नुहाउन जान्छौँ, फेरि आउँछौँ, काम गर्छौँ, विभिन्न चाहिँ घरकै परिकारहरू बनाएर खान्छौँ, रमाउँछौँ। यो पल चाहिँ म आफूले चाहिँ यहाँहरूलाई मैले सेयर गरेको मेरो आफ्नो खुसीको पल, सधैँ दुःखको पल मात्रै सेयर गरेर पनि हुँदैन, सुखको पल पनि सेयर गरौँ। र समय मिल्छ भने आउनुहोस्, म यहाँहरूलाई निमन्त्रणा गर्छु, मेरो घर आउनुहोस्, मेरो गाउँ आउनुहोस्। म पुरै तपाईँलाई मेरो चाहिँ लगभग 40 घरको हाराहारीमा रहेको मेरो गाउँ, मेरो विद्यालय, मेरो गाउँ आसपासमा पर्ने खोला नालाहरू म यहाँहरूलाई देखाउँछु। त्यसपछि चाहिँ आउन बसौँला। लोकल कुखुरा पाल्नु भएको छ मम्मीले, टन्नै छ पुरै एक कोठाभरि भरेर लोकल कुखुराको मासु खुवाउँछु। आउनुहोस् सबै यहाँहरू चाहिँ जो जो चाहिँ म एउटा सम्भावना भएको नजिक भएको जो हुनुहुन्छ मजाले आउनुहोस्, मजाले बसौँला, घुमाउँला, खाउँला, अनि त्यसपछि चाहिँ रमाइलो गरौँला है त। यो चाहिँ यहाँहरूलाई मैले इन्भाइट गरेर मेरो ब्लग यति बेला मैले यो मेरो आफ्नो अब चाहिँ मेरो सुरु हुन्छ ब्लग। यहाँले चाहिँ सब्सक्राइब गरेर राख्नु होला मेरो च्यानललाई। मैले विभिन्न भिडियोहरू अब म यहाँ राख्दै गर्छु गाउँघरका। म तपाईँहरूलाई चाहिँ हाम्रो घरमा चाहिँ के के को चाहिँ मैले के अरे फलफुलको बोटहरू रोपेको छु मैले त्यहाँ, स्ट्रबेरीहरू लिएर रोपेको छु त्यहाँ होइन, विभिन्न चाहिँ ड्रागन फ्रुट लिएर रोपेको छु। सबै भिडियोहरू यहाँहरूलाई म चाहिँ छर्लङ्गै देखाउँछु। हामीसँग भएको चाहिँ विभिन्न फलफुलहरू फलेका, अहिले तत्काल फलेका चिजहरू देखाउँछु। त्यसपछि विभिन्न तरकारी बालीहरू हाम्रोतिर फल्छ, के के फल्छ यी चिजहरू देखाउँछु मैले। त्यसै गरी चाहिँ विभिन्न हाम्रो समय समयमा चेन्ज हुने मौसमका दृश्यहरू म देखाउँछु। हाम्रो यो वनपाखाहरू सल्यौ चेप्न जान्छु म। अनि त्यसपछि अब चाहिँ केही समयमा देउले च्याउ पनि हुन्छ, त्यो च्याउ पनि तपाईँलाई चाहिँ देखाउँछौँ। कहीँ ठाउँ बेम्टी भन्ने गरिन्छ, कहीँ ठाउँ चाहिँ देवलमा, धमिराको देवलमा निस्किने देवले च्याउ म टिपेर यहाँहरूलाई देखाउँछु। त्यसै गरी फुटुकीहरू अब जे जे भेटिन्छ जङ्गलमा त हाम्रो यता भिरे पनि पाइन्छ, भिरे मौरी अनि माटे मौरी माटोमा, त्यसपछि पुत्का भन्ने हुन्छ एउटा यो काठको भित्रतिर हुने, त्यस्तो त्यस्तो त्यहाँहरूलाई म देखाउन चाहन्छु। त्यस कारणले मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोला। यहाँहरूलाई चाहिँ सबै कुराहरू म छर्लङ्ग देखाउँछु। र मैले हाम्रो चाहिँ भुइँकटर पनि देखाउँछु, मस्तै फलेको छ है त। ल हेरिदिनु भयो यहाँसम्म धन्यवाद। च्यानललाई जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला र चाहिँ मेरो भिडियोहरू हेरिराख्नु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। ल धन्यवाद सबैजनालाई। यहाँ हेर्नुहोस्, यो कुटी मार्फत चाहिँ मैले खनिरहेको छु है। हाम्रो गाउँघरतिर यस्तो कुटी हुन्छ। ल धन्यवाद सबैलाई, बाई बाई।